प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। मण्डली परिवार, आजको सेवामा तपाईहरुलाई स्वागत छ। आजको वचन अनुसार हामी प्रार्थना गरौँ। पहिला महान परमेश्वर पिता, म तपाईलाई धन्यवाद दिँदछु। आजको वचनको सेवकाईमा तपाईसँग जोडिएका एक एकजना व्यक्तिलाई अभिषेक गर्नुभएको होस्। बोलाइमा, सुनाइमा, पढ्ने कुराहरूमा, हरेक क्षेत्रमा तपाईले हामीलाई अनुग्रह गर्नुभएको होस्। यो वचन जुन ठाउँबाट हामी सुन्दैछौँ, देशमा विदेशमा रहनुभएका सम्पूर्ण तपाईको प्रियजनहरूलाई आशिष दिनुभएको होस् र उहाँहरूलाई आफ्नो छत्र छायामा राख्नुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। स्वागत छ प्रिय मण्डली परिवार आजको सेसनमा। आज हामीले हेर्दैछौँ सिद्धान्त, त्यो पनि समृद्धिका सिद्धान्त। समृद्धिका सिद्धान्तहरूमध्ये आज पाँचौं भागमा, पाँचौं सेसनमा तपाईहरुलाई स्वागत छ। प्रिय मण्डली, हामी समृद्धिलाई अंग्रेजीमा प्रस्पेरिटी भनिन्छ, जसको व्याख्यात्मक तरिकाले P for presence of God, परमेश्वरको उपस्थितिको विषयमा अलरेडी व्याख्या गरिसकेका छौँ। R for righteousness, धार्मिकताको विषयमा व्याख्या गरिसकेका छौँ। O for obedience, आज्ञाकारिताको विषयमा व्याख्या गरिसकेका छौँ भने आज हामीले S for sowing, जसलाई नेपालीमा रोप्नु भन्छ। हालेलुया। प्रिय मण्डली, यो सोइङ, रोप्नु कुरा यो बाइबलीय दिने कुरा हो। जसरी हामीले प्रेरितको किताब 20 अध्यायको 35 अनुसार हेऱ्यौँ भने पाउलले एफिससको मण्डलीलाई प्रभु येशूका शब्दहरू सम्झना प्रोत्साहित गर, लिनुभन्दा दिनु चाहिँ धन्य हो भन्ने कुरालाई हाइलाइट गरेको हामीले पाउँछौँ। म एउटा तपाईहरुको बीचमा दृष्टान्त बताउन गइरहेको छु। यो दृष्टान्तबाट तपाईले केही कुरा बुझ्न सक्नुहुन्छ। जस्तै आफ्नो ऊन नत्याग्ने भेडा उनको तौलले ढिलो हुन्छ, चाँडै नै ऊ ब्वाँसोको लागि सजिलो शिकार बन्न बाँकी बथान भन्दा पछाडि पर्छ। उसको मुखमाथि ऊन बढ्छ र उसको खुवाउने क्षमता बाधा पुर्याउँछ। भेडा धेरै तौल भएको देखिन्छ तर वास्तवमा कमजोर हुन्छ। यसको अतिरिक्त उसको आँखामाथि ऊन बढ्छ, जसले गर्दा उसलाई अन्धो बनाउँछ, जसले गर्दा ऊ सजिलै बढालिन्छ। कानमाथि ऊन बढ्छ, त्यसैले उसले गोठालोलाई सुन्न सक्दैन। यसबाट यो देख्न सकिन्छ कि भेडाको लागि आफ्नो ऊन त्याग्नु राम्रो हो। हालेलुया। म विश्वास गर्दछु यो दृष्टान्तबाट तपाईहरुले केही थाहा पाउनुभयो। गलाती 6:7 भन्दछ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनकि मानिसले जे रोप्छ त्यसकै कटनी पनि गर्नेछ। फेरि हितोपदेश 11:25 भन्दछ, उद्धार आत्मा धनी हुनेछ र पानी हाल्नेले आफैलाई पनि पानी हाल्नेछ। फेरि हितोपदेश 22:9 भन्दछ, उद्धार आँखा भएको मानिस आशिषित हुनेछ, किनकि उसले आफ्नो रोटी गरिबहरूलाई दिन्छ। यो वचनहरूबाट हामीले के शिक्षा पाउँछौँ भने रोप्नु पर्ने कुराहरू, दिनु पर्ने कुराहरू हैन, यो सबै तपाईँ र हाम्रो वृद्धिको लागि हो, तपाईँ र हाम्रो समृद्धिको लागि हो। त्यस्तै तरिकाले हामी अलि गहिरो तरिकाले हेऱ्यौँ। दोस्रो कोरिन्थी 9 अध्यायको 6 देखि 15 सम्म पढ्नुभयो भने म पनि पढेर सुनाउँछु। यहाँ केही यो वचन पढेर तपाईहरुले केही फाइदाहरू बटुल्न सक्नुहुन्छ। जस्तै दोस्रो कोरिन्थी 9:6-15 यसरी भन्छ, तर म यो भन्दछु, जसले थोरै छर्छ उसले थोरै काट्नेछ, जसले प्रशस्त छर्छ उसले प्रशस्त काट्नेछ। त्यसैले प्रत्येकले आफ्नो हृदयमा योजना गरे अनुसार दियोस्, मनमा नै वा आवश्यकताले होइन, किनकि परमेश्वरले खुसी साथ दिनेलाई प्रेम गर्नुहुन्छ। अनि परमेश्वरले तिनीहरूमाथि सबै अनुग्रह प्रशस्त गर्न सक्नुहुन्छ, ताकि तिमीहरूसँग सधैँ सबै कुरामा प्रशस्तता होस् र तिमीहरूसँग हरेक असल कामको लागि प्रशस्तता होस्। जसरी लेखिएको छ, उहाँले परदेशमा छरिएको छ, उहाँले गरिबहरूलाई दिनुभएको छ, उहाँको धार्मिकता सधैँभरि रहिरहन्छ। अब जसले छर्नेलाई बिउ र खानको लागि रोटी प्रदान गर्नुहुन्छ, उहाँले तिमीहरूले रोपेको बिउ प्रदान गर्नुहुनेछ र वृद्धि गर्नुहुन्छ र तिमीहरूको धार्मिकताको फल फलाउनुहुनेछ, जब तिमीहरू सबै उदारताको लागि सबै कुरामा धनी हुन्छौ। जसले हामी मार्फत परमेश्वरलाई धन्यवाद दिन्छ, किनकि यस सेवाको प्रशासनले सन्तहरूको आवश्यकताहरू मात्र पूरा गर्दैन, तर परमेश्वरलाई धेरै धन्यवादहरूद्वारा पनि प्रशस्त हुँदै जान्छ। जबकि यस सेवाको प्रमाणद्वारा तिनीहरूले ख्रीष्टको सुसमाचार प्रतिको तिमीहरूको स्वीकारको आज्ञाकारिताको लागि र तिनीहरू र सबै मानिसहरूसँग तिनीहरूको उद्धार साझेदारीको लागि परमेश्वरको महिमा गर्छन् र तिमीहरूका परमेश्वरको असीम अनुग्रहको कारणले तिमीहरूको चाहना गर्ने तिमीहरूको लागि तिनीहरूको प्रार्थनाद्वारा उहाँको अवर्णनीय वरदानको लागि परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनबाट हामीले विभिन्न कुराहरू थाहा पाउन सक्छौँ, जस्तै कि तपाईँको पैसा छरिएको बिउसँग तुलना गरिएको छ है, अनि उपज गर्नमा निर्भर गर्दछ। जस्तै एक नम्बरमा हामीले हेऱ्यौँ भने छरिएको मात्रा जति धेरै छर्नुहुन्छ त्यति नै कटनी गर्नुहुन्छ। यहाँ अर्को हेऱ्यो भने रोप्ने बानी तपाईँले उत्साहपूर्वक दिनुपर्छ है। उत्साहपूर्वक दिनुभयो भने कसैको कर चाप दबावले होइन। अब हामीले हेऱ्यौँ भने छर्नेको पनि एउटा फाइदा हुन्छ। अब हेरौँ त छर्नेको फाइदाहरू के के हुन्। यो जुन वचन हामीले पढ्यौँ त्यो वचन अनुसार हेऱ्यौँ भने छर्नेको फाइदाहरू छ। जस्तै सधैँ कटनी गर्नु, सधैँ 8 पदमा हामीले यो कुरा देख्यौँ, सधैँ कटनी गर्नु, सधैँ। यो होइन कि यो बर्खा लागेको बेला मात्रै, यो मौसममा मात्रै होइन, सधैँ भनेको अनिकालको बेलामा पनि होइन, जस्तो सुकै दायाँ बायाँ खडेरी लागेको बेलामा पनि तपाईँले कटनी गर्न सक्नुहुन्छ यदि उदार चितले छर्नु भएको छ। अर्को हेऱ्यो भने सबै अनुग्रह तपाईँमाथि भरिपूर्ण हुनेछ। हालेलुया। सबै अनुग्रह, एउटा अनुग्रह होइन, सबै अनुग्रह। तपाईँलाई के कुराको आवश्यकता छ, यो सोइङबाट, यो रोपाईबाट, यो छर्ने कुराहरूबाट तपाईँले सबै अनुग्रह प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरो छ सबै पर्याप्त तपाईँका आवश्यकताहरू पुरा हुनेछ। हालेलुया। हाम्रो जीवनमा यो पृथ्वीमा रहन्जेलसम्म विभिन्न किसिमको आवश्यकताहरू छन् प्रिय मण्डली। तर यदि तपाईँले रोप्नु भएको छैन, छर्नु भएको छैन भने हामी कटनी कहाँबाट गर्न सक्छौँ? त्यही भएर सबै पर्याप्त तपाईँका आवश्यकताहरू पुरा हुनेछ। केबाट? रोपाईबाट, दिने कुराहरूबाट। आज हामीलाई आशिष चाहिन्छ, हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ भन्छौँ, तर हामीसँग जुन कुरा छ त्यो रोप्न जान्दैनौँ, छर्न जान्दैनौँ र कटनी मात्रै गर्न खोज्छौँ। अनि यो बाइबलको पदहरूबाट हामीले के हेऱ्यौँ भने तपाईँसँग हरेक असल कामको लागि प्रशस्त मात्रामा हुनेछ। हालेलुया। यो छर्नेको, यो रोप्नेको सिद्धान्त हो।
तपाईसँग हरेक असल कामको लागि प्रशस्त मात्रामा हुनेछ। यो परमेश्वरको वचनले भन्दछ प्रिय मण्डली। अहिले भर्खरै हामीले त्यो वचन पढ्यौं। अनि तपाईको धार्मिकताको फल भनेको चरित्र निर्माणमा वृद्धि हुनेछ। हालेलुया। तपाईको धार्मिकताको फल भनेको चरित्र निर्माण हो। तपाईको चरित्रमा, स्वभावमा वृद्धि हुनेछ। अर्को हेऱ्यो भने रोपिएको बिउ गुणन गर्नु, ताकि तपाईसँग धेरै रोटी र रोप्नको लागि धेरै बिउ होस्। 10 अध्याय 10 पद अनुसार। हालेलुया। रोपिएको बिउलाई नाश गर्नु हुँदैन, गुणन गर्नु, मल्टिप्लाई, ताकि तपाईको घरमा रोटी होस्, रोप्नको लागि बिउ होस्। अनि अर्को कुरा छ 11मा समृद्धि। तपाईलाई परमेश्वरले समृद्धक बनाउनुहुन्छ, समृद्धिमा लगेर। हालेलुया। अर्को कुरा छ अरूलाई आशीर्वाद दिन्छ। हालेलुया। तपाई खाँचोमा परेको मानिसहरूलाई, अभावमा परेको व्यक्तिहरूलाई तपाई आशिष दिन सक्नुहुन्छ। तपाईसँग भएको कुरा रोप्न सक्नुहुन्छ, उहाँहरूको जीवनमा तपाईले लगानी लगाउन सक्नुहुन्छ। अर्को कुरा हामीले हेऱ्यौँ भने अरूले तपाईको लागि परमेश्वरलाई धन्यवाद दिनेछन्। हालेलुया। तपाईको कारणले गर्दा, तपाईले दिएको कारणले गर्दा, तपाईले रोपेको कारणले गर्दा अरू अरू मानिसले परमेश्वरलाई धन्यवाद दिन्छ। मतलब तपाईको जीवनबाट, तपाईको स्वभावबाट, तपाईको चरित्रबाट परमेश्वरलाई धन्यवाद दिने कामहरू भइरहेको छ। तपाईको जीवन एउटा गवाहीको जीवन बन्नेछ अनि परमेश्वरको महिमा गर्छ। तपाईको जीवनबाट, दिएको कुराहरूबाट, रोपिएको कुराहरूबाट, छरिएको कुराहरूबाट परमेश्वरको महिमा गर्ने कुराहरू आउँछ। अनि अन्तिममा अरूले तपाईको लागि प्रार्थना गर्नेछन्। हालेलुया। तपाई अरूको लागि प्रार्थना गरेर मात्रै सम्भव छैन, अरूले पनि तपाईको लागि प्रार्थना गर्नुपर्छ। अनि तपाईको पैसा तपाईको बिउ हो, तपाईको बिउ नखानुहोस्, तपाईको कुनै फसल हुने छैन। आज धेरै विश्वासीहरू, धेरै अग्रजहरूले आफ्नो कमाईको दशांश पैसा, भेटीको पैसाहरू खाइदिन्छन्, जुन चाहिँ बिउ हो। अब बिउ हामी खाइसकेपछि त्यसले कुनै फल ल्याउँछ र? ल्याउँदैन नि। त्यही भएर प्रिय मण्डली, तपाईको पैसा तपाईको बिउ हो, तपाईको बिउ नखानुहोस्, तपाईको कुनै फसल हुने छैन। त्यस भए हामीले अब अलिकति यसलाई अर्को क्षेत्रबाट हेरौँ। यो रोपाइमा समावेश छ। हामी कसरी रोप्न सक्छौँ, कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा यहाँ मजा तरिकाले लेखिएको छ। रोपाइमध्ये सबैभन्दा पहिलो कुरा आउँछ हाम्रो दशांश है। अनि दशांश चाहिँ प्रभुको हो। मानिसले भन्छ कसको हो, कसको हो, कसलाई दिने, के दिने। प्रिय मण्डली, यो दशांश भने तपाईको स्थानीय मण्डलीको लागि हो। जुन स्थानीय मण्डलीमा प्रभुको जन, प्रभुको कामको लागि, प्रभुको सेवाको लागि दिनरात मेहनत गरिरहेको छ। तपाई दिँदाखेरि कुनै मानिसलाई दिन्छु भनेर नसोच्नुहोस्, प्रभुको कामको लागि दिँदैछु, किनभने यो प्रभुको हो। त्यो मानिसहरूलाई त उहाँले नियुक्त गर्नुभएको छ त्यो सेवा गर्नको लागि। तपाई र हामीले कमाएर दिएको दशांशलाई सम्हालेर परमेश्वरको राज्यमा काम गर्नको लागि छर्नुहुन्छ। तपाई छर्नुहोस्, तपाई रोप्नुहुन्छ, रोप्नुहोस्, फल फलाउने तपाईको परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यही भएर अहिले यो दशांशको विषयमा धेरै मानिसहरू कन्फ्युज भइरहेको हुन्छ। तर म के भन्दछु, दशांश तपाईको लोकल मण्डलीको लागि हो, स्थानीय मण्डलीको लागि हो। किनभने स्थानीय मण्डलीबाट नै तपाई परेको बेलामा, तपाईलाई आवश्यकता परेको बेला, प्रार्थनाको लागि, उत्साहको लागि, हैन, विभिन्न किसिमको कामहरू हुन्छन्, त्यो बेलामा चाहिँ त्यही व्यक्तिहरू काम लाग्छ। हालेलुया। आज धेरै व्यक्तिहरू दशांश दिने कुरामा चुकेको हामीले पाउँछौँ, तर बाइबलमा भन्दछ दशांश प्रभुको हो। 100%मा 90% तपाईँको हो प्रिय, तर दसमा अंश चाहिँ परम प्रभुको। लेवीको किताब 27:30 भन्दछ, अनि जमिनको सबै दशांश, त्यो चाहे त्यो जमिनको बिउ होस् या रुखको फल, परमप्रभुको हो। यो परमप्रभुको लागि पवित्र छ। आज धेरै मानिसहरूले के भन्छ भने, हामी त खेतीबारी गर्ने व्यक्ति हो, यो खेतीबारीहरूबाट कसरी दशांश छुट्याउने होला? कति भन्छ म विदेशमा छु, विदेशको कम्पनीमा काम गर्दैछु, यति मेहनत गर्दैछु, पसिना चुहाउँदैछु, त्यही भएर ऋण चुकाउनैमा व्यस्त छु, घरको कुराहरू टाल्नैमै व्यस्त छु। उनीहरूलाई त सजिलो छ दशांश छुट्याउनलाई, विदेशमा त महिनामा एकचोटि स्यालेरी आउँछ, त्यहाँ दशांश छुट्याउन पनि सजिलो छ। तर खेतमा काम गर्ने किसानहरूलाई गाह्रो भइरहेको हुन्छ। तर नो प्रब्लम, परमेश्वर तपाईँलाई अनुग्रह गर्नुभएको छ, तपाईँलाई जमिन दिनुभएको छ है, जमिनको पनि दशांश दिनुहोस् भनेर यहाँ लेखेको छ। थाहा छ, आज धेरै ठाउँमा मानिसहरूले चर्च बनाउनको लागि, मण्डली बनाउनको लागि जमिन दानमा दिइरहेको छ। ल यो मेरो यो जमिन तपाईँ राख्नुहोस्, यसमा मण्डली बनाउनुहोस्। कति ठुलो हृदय भएको मानिसहरू। म यस्तो व्यक्तिहरूसँग पनि भेटेको छु, उसको आफ्नै राम्रोसँग घर बनाएको छैन, तर मण्डली बनाउनको लागि ऊ एकदम अगाडि उत्साहपूर्वक अगाडि बढिरहेको छ। मेरै जमिनमा तपाईँ मण्डली बनाउनुहोस्, केही फरक पर्दैन। परमेश्वरले त्यस्तो हृदय भएको व्यक्तिहरूलाई कति प्रेम गर्नुहुन्छ है। कतिजनासँग भएर पनि दिनको लागि आनाकानी गरिरहेको हुन्छ, तर कतिजना चाहिँ हृदय खुल्ला भएको व्यक्तिहरू आफूसँग नभए पनि, आफूसँग थोरै भए तापनि थोरैमा विश्वासयोग्य भएको हामीले देखेका छौँ। त्यही भएर दशांश दिने कुराहरूमा कमी कमजोरी नगरौँ प्रिय मण्डली, किनभने दशांश प्रभुको हो। अब धेरै कुराहरू आउन सक्छ। दशांश व्यवस्था अघि अस्तित्वमा छ कि, व्यवस्थाले त दशांश दिन सिकाएको छ कि, यो हामी नयाँ करारमा दशांश दिन मिल्छ कि मिल्दैन? प्रिय मण्डली, दशांश व्यवस्था अघि नै अस्तित्वमा थियो। अब्राहमिक करार भन्छ यसलाई। अब्राहमले बाँधिएको करार हो। परमेश्वरसँग अब्राहमले करार बाँध्नु भएको थियो। अब्राहमले मल्कीसेदेकलाई दशांश दिए। अब दशांश व्यवस्थाको समयमा दशांश अस्तित्वमा थियो, मोशाको करार हो यो। व्यवस्था आउनुभन्दा पहिला अब्राहमको करार हो, मोशा आइसकेपछि मोशाको करार हो, र अहिले चाहिँ तपाईँ र परमेश्वर बीचको करार हो, मतलब तपाईँको करार हो। तपाईँ परमेश्वरसँगको करार अब चाहिँ तपाईँको नयाँ जीवनमा, नयाँ पुस्तामा, नयाँ करारमा तपाईँले पाउनुहुन्छ। मलाकी 3 अध्यायको 10 भन्दछ, मेरो घरमा खाना होस् भनेर सबै दशांश भण्डारमा ल्याऊ र अहिले यसमा मलाई जाँच गर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, यदि म तिमीहरूको लागि स्वर्गका झ्यालहरू खोलेर तिमीहरूमाथि यस्तो आशिष खन्याउने छैन कि त्यसलाई प्राप्त गर्न पर्याप्त ठाउँ हुने छैन भनेर। प्रिय मण्डली, आज तपाईँ र परमेश्वर बीचको करार हो। व्यवस्था पछि दशांश अस्तित्वमा छ नयाँ करारमा, हैन? नयाँ करारमा अब हामी हेरौँ, पावलले दशांश दिन सिकाएको हामीले पाउँछौँ। पहिलो कोरिन्थी 9 अध्यायको 9 देखि 14 नम्बरसम्म पढ्नुभयो। अनि पहिलो कोरिन्थी 9 अध्यायको 9 देखि 14 नम्बरसम्म यसरी लेखिएको छ, किनकि मोशाको व्यवस्था लेखिएको छ, तिमीले गोरुलाई जाँच्दा मोहला नलगाऊ। के यो गोरुको बारेमा परमेश्वरले चिन्ता गर्नुहुन्छ वा के उहाँले यो हाम्रो लागि मात्र भन्नुहुन्छ? निसन्देह हाम्रो लागि यो लेखिएको छ कि जोत्नेले आशामा जोत्नुपर्छ र आशामा दायाँ गर्नेले उसको आशाको भागीदार हुनुपर्छ। यदि हामीले तिमीहरूको लागि आत्मिक कुराहरू छरेका छौँ भने के हामीले तिमीहरूका भौतिक कुराहरू कटनी गर्नु ठुलो कुरो हो र? यदि अरूहरू तिमीहरूमाथि यो अधिकारको हिस्सा भएका छन् भने के हामी अझ बढी छैनौँ? तैपनि हामीले यो अधिकार प्रयोग गरेका छैनौँ, तर ख्रीष्टको सुसमाचारमा बाधा नपुगोस् भनेर सबै कुरा सहन्छौँ। के तिमीहरूलाई थाहा छैन कि पवित्र चिजहरूको सेवा गर्नेहरूले मन्दिरका चिजहरू खान्छन् र वेदीमा सेवा गर्नेहरूले वेदीको भेटीबाट भाग लिन्छन्? त्यसरी नै प्रभुले आज्ञा गर्नुभएको छ कि सुसमाचार प्रचार गर्नेहरूले सुसमाचारबाट बाँच्नु पर्छ। यहाँ पावलले मण्डलीका सेवकहरूको लागि समर्थनलाई औचित्य दिन इजरायलको दशांशबाट लेवी पुजारीको समर्थनको पुरानो नियमको सिद्धान्त प्रयोग गरे। अब हामी हेरौँ मेल्कीसेदेकको विषयमा। हिब्रू 7 अध्यायमा अब्राहमले राजा पुजारी मेल्कीसेदेकलाई दशांश दिए, हैन? यहाँ चाहिँ मल्कीसेदेकलाई दशांश दिँदा अब्राहमले आफ्नो महानता स्वीकार गरेको हामीले पाउँछौँ र उनीबाट आशिष पाए भन्छ। दशांश दिँदा अब्राहमले आफ्नो जन्मजात सन्तान प्राकृतिक र आत्मिकको लागि मल्कीसेदेक पुजारीको महानता स्वीकार गर्न र त्यो पुजारीको आशिष प्राप्त गर्न एक नमुना स्थापित गरे। हालेलुया। इजरायल अब्राहमको प्राकृतिक सन्तानले लेवी पुजारीत्वलाई दशांश दिने नमुना पछ्यायो, उत्तमलाई कम है। मण्डली अब्राहमको आत्मिक सन्तान हो। गलाती 3:7 पनि नमुना पछ्यायो लेवी पुजारीत्वलाई अब मेल्कीसेदेक पुजारीत्वले प्रतिस्थान गरेको छ, प्रतिस्थापना गरेको छ, जुन एक महान पुजारीत्व र अनन्त पुजारीत्व हो। ख्रीष्ट मल्कीसेदेकको क्रम अनुसार एक पुजारी हुनुहुन्छ। हिब्रू 6:20 भन्दछ, उहाँ अग्रदूत हाम्रो लागि प्रवेश गर्नुभएको छ। येशू पनि मल्कीसेदेकको क्रम अनुसार सधैँको लागि प्रधान पुजारी बनेर। त्यसकारण दशांश उहाँलाई दिनुपर्छ। येशू अब्राहमको सन्तान हुनुहुन्छ। हिब्रू 2:16 भन्दछ, किनकि वास्तवमा उहाँले स्वर्गदूतहरूलाई सहायता गर्नुहुन्न, तर अब्राहमको सन्तानलाई सहायता गर्नुहुन्छ। तर यो उहाँको शारीरिक दिनमा लागू हुन्छ। हिब्रू 5:7 भन्दछ, जसले आफ्नो शरीरको दिनमा जब उहाँले प्रार्थना र बिन्ती चढाउनु भयो, उहाँलाई मृत्युबाट बचाउन सक्षम हुनुहुन्थ्यो र उहाँको ईश्वरीय भएको कारणले सुनियो। परमेश्वरको पुत्रको रूपमा अब्राहमको अगाडि हुनुहुन्छ। यूहन्ना 8:58 भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघि म छु। त्यसकारण उहाँ दशांश प्राप्त गर्न योग्यको हुनुहुन्छ। हालेलुया। जब हामी दशांश दिन्छौँ, अब्राहम जस्तै हामी ख्रीष्टको महानता स्वीकार गर्छौँ र हामी उहाँबाट आशिष पाउनेछौँ। अन्तिममा, किनकि पहिले लेखिएका सबै कुराहरू हाम्रो शिक्षाको लागि लेखिएका थिए, ताकि धर्मशास्त्रको धैर्य र सान्त्वनाद्वारा हामी आशा पाउन सकौँ। रोमी 15 अध्यायको 4 यो कुरा हामीले पाउँछौँ। प्रिय मण्डली, हामी मानिसले मात्र होइन, प्रभु येशूले पनि दशांश दिनुभयो, होइन र? मत्ती 23:23 हेरौँ न। मत्ती 23 अध्यायको 23 भन्दछ, धिक्कार छ तिमीहरूलाई शास्त्रीहरू र फरिसीहरू कपटीहरू, किनभने तिमीहरूले पुदिना, सुप र जिराको दशांश दिन्छौ र व्यवस्थाका गहकदार कुराहरू न्याय, दया, विश्वासलाई व्यवस्था गरेको छौ। यी तिमीहरूले के गर्नु पर्थ्यो अरूलाई नछोडिकन है?
यदि व्यवस्थाको समयमा मानिसहरूले 10% दिए भने अनुग्रहमा हामीले अझै बढी दिनुपर्छ। परमेश्वरले हामीलाई चुनौती दिनुहुन्छ, अब मलाई यसैद्वारा प्रमाणित गर, मलाकी 3:10 र 11मा। र अब यसैद्वारा मलाई प्रमाणित गर, सेनाहरूका परम प्रभु भन्नुहुन्छ, यदि म तिमीहरूलाई स्वर्गका झ्यालहरू खोलेर आशिष खन्याउने छैन भने कि त्यहाँ त्यो प्राप्त गर्न पर्याप्त ठाउँ हुने छैन, अनि म तिमीहरूको खातिर भक्षण गर्नेहरूलाई हप्काउने छु र उसले तिमीहरूको जमिनको फल नष्ट गर्ने छैन, न त तिमीहरूको दाखको बोटले खेतमा समयभन्दा पहिला आफ्नो फल फ्याँक्नेछ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। हाम्रो धार्मिकता शास्त्रीहरूको धार्मिकता भन्दा बढी हुनुपर्छ र दिने काममा पनि फरिसीहरूभन्दा पनि बढी हुन जरुरी छ। हालेलुया। मत्ती 5:20 भन्दछ, किनकि म तिमीहरूलाई भन्छु, जबसम्म तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको धार्मिकता भन्दा बढी हुँदैन, तिमीहरू कुनै पनि हालतमा स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। हितोपदेश 3:9 र 10 भन्दछ, आफ्नो सम्पत्ति र आफ्नो सबै उब्जनीको पहिलो फलले परमप्रभुको आदर गर, यसरी तिमीहरूका भण्डारहरू प्रशस्त मात्रामा भरिनेछन् र तिमीहरूका भाँडाहरू नयाँ दाख मदले भरिनेछ। प्रिय मण्डली, दशांश तिमीहरूको दानको एक महत्त्वपूर्ण भाग हो। दशांश भण्डार अर्थात् स्थानीय मण्डलीलाई दिइन्छ। यो परमेश्वरले तपाईलाई सुसम्पन्न भएको कुरा परमेश्वरलाई फिर्ता गर्नु हो। यसो गर्दा तिमीहरूले अर्को मानिसको कुरामा विश्वासयोग्य प्रदर्शन गर्दछौ। यो कुरा तपाईले लुकाको किताब 16 अध्यायको 12 पाउनुहुन्छ। तर कति मानिसहरूले के भन्ने गर्छन् थाहा छ? दशांश दिएर परमेश्वरलाई नै धनी तुल्याए बराबर गर्छ, पास्टरहरूलाई धनी तुल्याए बराबर देखिन्छ, तर त्यस्तो होइन। यो तपाईँको लागि। हामीले दशांशको विषयमा हेर्दैछौँ। अब हामीले हेरौँ अलिकति भेटीको विषयमा पनि। हालेलुया। दशांशको विषयमा हामी पर्याप्त हेरिसक्यौँ। अब हामी अलिकति ध्यान दिउँ भेटीको विषयमा। प्रिय मण्डली, दशांश तपाईँको अलगै हो, भेटी तपाईँको अलगै हुन्छ। दशांश तपाईँको अलग छ भने भेटी तपाईँको अलगै हुन्छ। बाइबलले भन्दछ भजन सङ्ग्रह 96:8 परमप्रभुलाई उहाँको नामको महिमा देऊ, भेटी ल्याऊ र उहाँको आँगनमा आओ। प्रिय मण्डली, यो दशांश दिएपछि परमेश्वरलाई दिने हो। इजरायलले दशांश पछि भेटी दियो। जस्तै स्वेच्छाले भेटीहरू व्यवस्थाको किताबमा हामी 16:10 प्रस्थानको किताब 36:1-7 यो होम बलि लेबीको विषय 1:1-3 यो कुरा हामीले पाउँछौँ। यदि कुनै व्यक्तिले दशांश दिन्छ तर भेटी दिँदैन भने उसले परमेश्वरलाई केही दिँदैन। हिब्रू चाडहरूको उत्सवमा प्रत्येक इजरायलीले परमेश्वरको सामु भेटी लिएर आउनु पर्थ्यो। प्रस्थान 23:15 भन्दछ, कोही पनि मेरो सामु खाली हात देखा पर्दैन, खाली देखा पर्दैन। हालेलुया। प्रिय मण्डली, परमेश्वरलाई महिमा भएको होस्। हामी आज सोइङको विषयमा हेर्दैछौँ वा रोप्नुको कुरा हामी हेर्दैछौँ। सोइङ, रोप्नु वा छर्नु वा दिनु भन्ने विषयमा हेर्दैछौँ। त्यसमा हामीले हेऱ्यौँ दशांशको विषयमा र भेटीको विषयमा। प्रिय मण्डली, यो तपाईँ र हाम्रो हृदयभित्र राखेको परमेश्वरप्रतिको प्रेम हो, परमेश्वरप्रतिको समर्पणतालाई देखाउँछ। हामी दशांश र भेटी दिनमा चुक्नु हुँदैन। त्यो चाहिँ तपाईँको भण्डारमा जानुपर्छ वा अर्थात् तपाईँको स्थानीय मण्डलीमा जानुपर्छ। किनभने तपाईँको स्थानीय मण्डली मजबुत भएपछि मात्र तपाईँ अर्को मण्डली चाहिँ मजबुत बनाउन सक्नुहुन्छ। तपाईँको घर मजबुत भएपछि मात्र अरूको घर मजबुत देख्न सक्नुहुन्छ। हालेलुया। म आशा गर्दछु यो कुरा तपाईँले बुझ्दै हुनुहुन्छ। अनि अर्को सेसनमा फेरि हामी भेट्नेछौँ। तबसम्मको लागि सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। तपाईँ जे देशमा, विदेशमा, संसारको जुन कुनामा भए तापनि यो वचन सुन्दा सुन्दै तपाईँको जीवनमा समृद्धि आओस्। परमेश्वरले झ्याल र ढोकाहरू खोल्नु भएको होस् ताकि तपाईँलाई चाहिएको जस्तो तपाईँले यो समृद्धिहरू प्राप्त गर्न सक्नु भएको होस्, तपाईँको आवश्यकताहरू पुरा गर्न सक्नु भएको होस्। हामी कमाउन त कमाउँछौँ, लाखौँ करोडौँ कमाउँछौँ, तर हाम्रो आवश्यकताहरू कहिले पनि पुरा भइरहेको हुँदैन। किन? किनभने हामी दिने ठाउँमा बन्द गरेको हुन्छौँ, हामी रोप्ने ठाउँमा रोपेको हुँदैनौँ। त्यही भएर प्रिय मण्डली, दशांश दिने कुराहरूमा पछि नहट्नुहोस्। यो परमेश्वरको हो। हालेलुया। अनि तपाईँ र हामी पनि परमेश्वरकै हौँ। त्यही भएर हामी र हामीसँग जोडिएको सम्पूर्ण कुराहरूबाट परमेश्वरमा समर्पित जीवन जिउँ, परमेश्वरलाई आदर गरौँ, अनि परमेश्वरले हामीलाई अनन्त अनन्तसम्म रहिरहने करारमा स्थापित गर्नुहुन्छ। धन्यवाद सबैजनालाई। परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सहभागिता तपाईँको जीवनमा सदा सर्वदा रहिरहेको होस्। येशू प्रभुको नाउँमा आमेन।